यो गीतसँग म यति नजिक थिएँ कि मेरो घरमै दुईजना यो डिमेन्सिया भएको पेसेन्ट हुनुहुन्छ, मेरो सानो बुवा र मामा। हरेक शब्दहरू, हरेक अन्तराहरू, मुखडाहरू आउँदाखेरि म त्यो मेरो आँखा अगाडि सानो बुवा, सानो मामाहरू आउनुहुन्थ्यो। मेरो सानो बुवाले, जबकि म उहाँकै काखमा हुर्केको हो, अहिले मलाई चिन्नुहुन्न। अनि अघि नै टिका लगाएर पठाएको त किन टिका लाउन आएको फेरि भनेर मलाई गाली गर्नुभयो। हातमा गाडीको चाबी हुन्छ, दुई दुई चाबी खोजेर आउँछ। त्यो चाहिँ नि अब अल्जाइमर भएको त होइन, तर कहिलेकाहीँ मान्छे त्यस्तो त्यो लक्षणमा जान्छ।
लक्षण हुनसक्छ भन्ने।
दुईवटा छुट्टै प्रश्न छ, हामीले सिधै दर्शकलाई दोष दिने पनि होइन, किन हामीले त्यस्तै चिज पस्किनु पऱ्यो नि त।
आज हामीले कान्छा बा बोलको गीत हेऱ्यौँ हजुरको, एकदमै मर्मस्पर्शी।
हजुर,
सुरुमा तपाईँ समक्ष कुरा कसरी आएको थियो?
यो मलाई यसको यो म्युजिक भिडियो हो, डिरेक्टर हाम्रो निकेश खड्काजीले, उहाँसँग मैले लगभग यो मेरो चौथो हो उहाँसँग काम गरेको। सबै यस्तै सोसल इस्युजहरूमाथि उहाँले आयो कि मलाई बोलाउनुहुन्छ। अनि यो गीतमा पनि उहाँले मलाई फोन गर्नुभयो, एउटा गीत छ दाइ, दाइलाई फोन आउँछ गायकको मतलब राइटरको थ्रुबाट भन्नुभयो। त्यसपछि हाम्रो सुभाष चन्द्र सरले मलाई फोन गर्नुभयो, मैले गीत पठाइदिनुहोस्, म गीत सुन्छु, मन पऱ्यो भने गर्नु न भने। अनि गीत सुनेँ, अनि यो गीतसँग म यति नजिक थिएँ कि मेरो घरमै दुईजना यो डिमेन्सिया भएको पेसेन्ट हुनुहुन्छ, मेरो सानो बुवा र मामा। मामा त बितिसक्नुभयो। अनि त्यो हरेक शब्दहरू, हरेक अन्तराहरू, मुखडाहरू आउँदाखेरि म त्यो मेरो आँखा अगाडि सानो बुवा, सानो मामाहरू आउनुहुन्थ्यो। अनि मैले अब नाइ भन्ने त कुरै भएन, किनभने it's very close to my heart यो चिज होइन। त्यसले गर्दाखेरि मैले हुन्छ म गर्ने, कहिलेदेखि गर्ने, रेडी भने, त्यसरी नै आएको हो।
जस्तो अब तपाईँले पनि भनिहाल्नुभयो, यो गीतमा एउटा मानव जीवनमा आइपर्ने गम्भीर रोग, धेरैलाई त त्यो रोग भनेर पनि थाहा नहुन सक्छ।
हजुर हजुर,
हामीले सामान्यतया बोलीचालीको भाषामा बिर्सने बानी भनेर,
बिर्सिने बानी
सामान्यतया बिर्सने बानी नर्मल चाहिँ सबैमा हुन्छ होइन, तर त्यो एउटा रोगकै रूपमा पनि हुँदो रहेछ भनेर धेरैलाई थाहा छैन क्या।
हो हो। हजुर,
तपाईँले त आफै भन्नुभयो, मेरै घरमा पनि दुईजनालाई थियो भन्नुभयो, त्यो कसरी थाहा पाउनु भएको थियो त्यो रोग रहेछ भनेर त्यो बेलामा होइन?
यो
अब कति गाह्रो साह्रो लक्षणहरू के हुँदो रहेछ, कसरी रोकथामको उपायहरू के हुँदो रहेछ?
यसको राम्रो, यो रोगको राम्रो पक्ष के छ भने त्यति विधि त्यो एग्रेसिभ हुँदैन मान्छे, लोन्ली लोन्ली हुँदै जाने। अनि मेन चाहिँ नि अब मेरो सानो बुवाले, जबकि म उहाँकै काखमा हुर्केको हो, अहिले मलाई चिन्नुहुन्न। मैले गएर म सरोज सरोज भनेर तिन चारचोटि भनेपछि अनि ए मेरो छोरा भनेर अनि बल्ल उहाँलाई कहीँ कहीँ त्यो यो रोगको अर्को पछि के छ भने यो बिर्सिने भनेर त्यो टोटल्ली जस्तो ब्लाइन्ड पनि हुँदैन, ब्याक मेमोरीहरू आइरहेको छ ठाउँ बेला बेलामा। त्यसले गर्दाखेरि त्यही नै सिम्टम्सहरू होइन, एकैछिनमा गरेको कुरा तुरन्तै गरेको कुरा बिर्सिदिने, एकछिनपछि थाहा नहुने। जस्तै खाना भर्खर खायो, मेरो सानो बुवाले त्यही गर्नुहुन्छ, हात सेलाउन पाएको हुँदैन, मलाई खानै दिएको छैन तिमीहरूले, खोइ खाना मेरो। अनि कति घन्टादेखि भोकै हुनुहुन्छ, अनि भोक लाग्यो खाना खाने भने अझ भर्खर खाएको मैले। त्यो किनभने त्यो मेमोरीको त्यो ब्याक मेमोरी कहिले कहिले हिट गर्ने रहेछ, अरू चाहिँ सबै ब्लाइन्ड नै हुँदै जान्छ। त्यो भयो। अब मेन त्यही नै हो, डेली गर्ने एक्टिभिटिजबाटै थाहा हुन्छ कि यो मान्छेलाई यो रोगबाट ग्रस्त हुँदै गएको छ भनेर।
जस्तो अघि तपाईँले अघि पनि भन्नुभएको थियो, सुरुमा मलाई गीत पठाउनु, गीत मन परेपछि बल्ल म गर्छु भन्नुभयो। तपाईँले त्यो गीत सुनिसकेपछि एउटा चित्र चाहिँ आफ्नो दिमागमा खेलाउनु भयो र त्यही भोगाई चाहिँ आफ्नै घरमा भोगिसकेका भएर चाहिँ यो चाहिँ गर्नुपर्छ भन्ने सोच राखेर हुन्छ भन्नुभएको हो।
कहिले हो, त्यही नै हो। किनभनेदेखि अब I'm so lucky भन्छु कि म कि मेरै घरमा यस्तो घटनाहरू घटिरहेछ र मैले पहिलोचोटि नेपालमा बनेको यो डिमेन्सिया रोगको बारेको भिडियोमा अभिनय गर्ने मौका पाएँ। अब यो कस्तो छ भने मेरो मामालाई पनि भयो, मेरो सानो आमालाई पनि भयो, यो अलिकति जेनेटिक जान्छ कि भन्ने डर छ कि कुनै दिन म पनि त्यस्तै हुन्छु कि भन्ने पनि डर लाग्छ मलाई। त्यसले गर्दाखेरि अब सधैँ हुँदैखेरि त्यसको अभिनय चाहिँ गरिहालौँ भन्ने एउटा लोभ पनि थियो, जुन गर्ने मौका पाएँ मैले। So I'm very
त्यो आफूले भोगिसकेका भएर त्यो हुन त तपाईँ चरित्र अभिनेता, तपाईँ जुनसुकै भूमिकामा पनि एकदमै अब्बल अभिनय गर्नुहुन्छ, केही अलिकति प्लस पोइन्ट चाहिँ भएको हो त्यो भोगिसकेको भएर।
यस्तो हो, मैले एकदम कम कम समय उहाँहरूलाई देखेको हो, नदेखेको होइन, होइन। तर त्यो एउटा दुईवटा ठाउँमा चाहिँ नि जस्तै त्यो सानुमाको जुन कुरा उठाएँ नि मैले खाना खाने, त्यो चाहिँ मैले देखेको हो। अनि त्यसै नै गर्नुहुन्थ्यो, खाना अगाडि टन्न राखेको छ, निकेशजीसँग हामीले सल्लाह नै गरेर त्यसरी नै सुटिङ गरे हो। मैले मेरो सानो आमालाई देखेको यस्तो यस्तो हुन्छ है यो सिनेरियो, त्यसरी नै हामी जाउँ भनेर हामी डिस्कस गरेरै सुट गरे हो। अनि त्यो ढोका खोल्दा खोलेर मान्छे हेर्ने होइन, मेरो मामाको बारेमा अघि मैले भने उहाँ पहिला पोलिटिसियन हुनुहुन्थ्यो, दिनमै हजारौँ कार्यकर्ताहरू भेट्न आउँथ्यो। त्यो ब्याक मेमोरीले चाहिँ नि हान्दो रहेछ कि, अनि अब त्यसले मलाई धेरै हेल्प गर्यो, धेरै हेल्प गर्यो।
जस्तो अघि अर्को कुरा पनि भन्नुभएको थियो, गीत मन पर्यो भने पारिश्रमिकको कुरा भएन, म गर्छु भन्ने कुरा गर्नुभएको थियो। पछि पारिश्रमिक लिनुभयो या लिनु भएन अथवा के हो छ?
यस्तो भयो, उहाँहरूलाई थाहा रहेछ म, किनभने निकेशजीकोसँग त मैले यो मेरो चौथो प्रोजेक्ट हो। निकेशजीले सधैँ दिने पैसा मलाई जति दिनुहुन्थ्यो, अनि उहाँहरूले भन्नुभयो कि हामीसँग पैसा छैन। अनि मैले सिधै के भने तपाईँहरू गीतलाई राम्रो बनाउनुहोस्, तपाईँहरूको बजेट भोलि रह्यो भनेदेखि मलाई दिनुहोस्, रहेन भने मलाई एक पैसा पनि दिनु पर्दैन। यो गर्न पाउनु नै मेरो लागि अब त्यो पैसाभन्दा ठुलो कुरा हो। भन्दा भन्दै पनि अन्तिममा चिया खर्च दिनुभयो,
यति उति भन्ने कुरा भएन।
चिया
जस्तो त्यो हेर्दै गर्दा र हिजो तपाईँले जुन कान्छी आमा त अझै पनि हुनुहुन्छ भन्नुभयो, मामा चाहिँ हुनुहुन्न भन्नुभयो, आफूलाई बिर्सेर कहीँ कतै कान्छी आमा मामालाई चाहिँ त्यहाँ पाउनुभयो कि पाउनु भएन?
एकदम एकदम हरेक सर्ट दिँदाखेरि म मामासँग पनि त्यति क्लोज थिएँ, किनभने मेरो मामाको सबभन्दा मनपर्ने भान्जा म थिएँ। उहाँको अब 5-6वटा भान्जामध्ये मलाई सबभन्दा माया गर्नुहुन्थ्यो उहाँले। त्यसले गर्दाखेरि पहिला म सानो छँदा जतिखेर उहाँलाई यो रोग पनि थिएन, त्यतिखेर एकदम म एकदमै क्लोज हो उहाँसँग। अनि त्यसले गर्दाखेरि उहाँलाई चाहिँ नि म एकदम बारम्बार हरेक सर्ट दिँदाखेरि सम्झिन्थेँ। स्पेसली त्यो जुन पोहोर लास्ट पोहोर बित्नु भएको त्योभन्दा पहिलो दसैँमा म टिका लाउन गएको थिएँ। अनि अघि नै टिका लगाएर पठाएको त किन टिका लाउन आएको फेरि भनेर मलाई गाली गर्नुभयो उहाँले, होइन। त्यो चिजहरू हामीले यो अझै यसमा देखाउन पाएको भए हुन्थ्यो, त्यो लिमिटेड र शब्दसँगै खेल्न पर्ने भएर त्यो धेरै कुराहरू चाहिँ नि जुन मैले देखेको छु होइन, यो डिमेन्सिया भएको पेसेन्टमा त्यो कुराहरू हामीले यसमा पोख्न पाएको छैनौँ।
लिमिटेड समय भयो।
त्यही भएर यसलाई हामीले टु बी कन्टिन्यू भनेर छोडिदिएको छौँ लास्टमा। अब बाँकी रहेका कुराहरू र यसलाई कसरी ट्रिटमेन्ट गर्न सकिन्छ, कसरी टेक केयर गर्नुपर्छ यो यस्ता पेसेन्टहरूलाई भन्ने चाहिँ नि हामी नेक्स्टमा जान्छौँ। धेरै कुरा देखाउनु बाँकी छ।
अब अघि पनि भने मैले कतिपय मानिसहरूलाई यो रोग हो भन्ने कुरा थाहा नै छैन क्या, एउटा बानी मात्र हो अथवा यसलाई जटिल रूपमा लिनु पर्दैन भन्ने गरिन्छ होइन, बुढो भइस बेसुरे भइस भन्ने कुरा हुन्छ नि,
हजुर, हो हो, उनीहरूलाई अब बुढो भइस भन्छ, अहिले पनि हामीले देख्यौँ भने हो। जस्तै कहिलेकाहीँ अब मै पनि गर्छु, हातमा गाडीको चाबी हुन्छ, दुई दुई चाबी खोजिरहेको हुन्छ। त्यो चाहिँ नि अब अल्जाइमर भएको त होइन, तर कहिलेकाहीँ मान्छे त्यस्तो त्यो लक्षणमा जान्छ।
लक्षण हुनसक्छ भन्ने। त्यही त उहाँहरूलाई के भन्न चाहनुहुन्छ, कस्तो कस्तो लक्षण? अब तपाईँले पनि रिसर्च गर्नुभयो होला होइन, जति जति आफूले घरमा देखेर बुझ्नु भएको थियो त्यो पनि अभिनय गर्ने भनिसकेपछि अझ रिसर्च गर्नुभयो होला, के कस्तो हुँदो रहेछ?
हजुर, अनि मैले अरू घरमा देखेँ, पछि आएर हो हामीले गुगलमा सर्च गरेर के के गर्छन् यिनीहरूले, कस्तो कस्तो एक्टिभिटिज हुन्छ, जस्तै त्यो यो हात काम्ने त्यो एउटा सर्ट छ त्यसमा, त्यो चाहिँ मैले आफैले निकेशजीलाई यस्तो पनि हुन्छ है निकेशजी, यिनीहरूको त्यो टेन्स एकदम टेन्समा भयो भनेदेखि अनि त्यो हात सात काम्ने, अनुहार काम्ने त्यो हुन्छ, यो खिचौँ भनेर त्यो चाहिँ मैले त्यो रिसर्च गर्दाखेरि पाएको कुराहरू। अनि त्यही हो, अब यो रोगको कसो भने औषधि छैन, सबभन्दा विडम्बना यसको यो रोगको औषधि नै छैन। अहिले
औषधि भन्नु नै माया, स्नेह, समय दिनु।
स्नेह माया गरेर अब उहाँहरूलाई चाहिँ नि त्यहाँ त्यो गीतमा लाइन पनि छ, बच्चा जस्तै गरेर पाल्नु भनेर, कस्तो मिठो लाइन लेख्नु भएको छ त्यो। त्यो सर्ट त्यो सिन गर्दाखेरि म रोएको पनि थिएँ, त्यो सिन पनि त्यत्तिकै भावुक छ। त्यसमा मैले गिल्सरी नहालिकनै मेरो आँसु आएको हो त्यो सर्टमा।
ए त्यो जुन आँसु आउने सिन छ, आँसु आउने जुन सिन छ,
त्यो छोरालाई काखमा राखेर गर्ने सिन छ नि, त्यसमा मैले ग्लिसरिन पनि शुद्ध हाल्नु परेन, मलाई मजाले त्यो शब्दले नै आँसु ल्याइदियो कि।
त्यो माहौल।
अनि त्यो त्यसरी एउटा बच्चालाई जस्तै ट्रिट गर्नुपर्छ, त्यसको अर्को कुनै उपाय छैन।
जस्तो अघि अर्को एउटा कुरा पनि भन्नुभएको थियो दाइ, सामान्यतया तपाईँलाई चाहिँ यस्ता खालका गीतले छुन्छ र छोएपछि चाहिँ मलाई सन्तुष्टि हुने भएपछि चाहिँ म काम गर्छु भन्नुभयो। अब यस्ता गीतहरू पछिल्लो समय हेरिँदैन, मन पराइँदैन, बजार पाइँदैन होइन भन्ने कुराहरू पनि गर्नुभयो।
हेर्दैन, चल्दैन
के हुँदो रहेछ, कसरी लिनुभएको छ?
होइन। अहिले अब त्यही छ, विडम्बना नै त्यही छ। यो गीतमा मात्रै होइन, चलचित्रमा पनि त्यही छ स्थिति, नाटकमा त्यही छ। किनभने हामीले त्योसम्म पुर्याउन नसकेको हो कि अथवा हेर्ने दर्शकलाई इन्ट्रेस्ट नभएको हो, त्यो फेरि दुईवटा छुट्टै प्रश्न छ। हामीले सिधै दर्शकलाई दोष दिने पनि होइन, किन हामीले त्यस्तै चिज पस्किनु पऱ्यो नि त होइन। त्यो बानी बिस्तारै, जस्तो अहिले हाम्रो छिमेकी राष्ट्रमा यस्तो सब्जेक्टहरूमा सिनेमा बन्न थाल्यो अहिले। श्री बाबा खानहरूको भन्दा अरू अरू क्यारेक्टर एक्टरहरूको फिल्महरू चल्न थाल्यो है।
को चल्दैन भन्ने चल्न थाल्यो।
त्यसले गर्दाखेरि बिस्तारै यहाँ पनि हुन्छ भन्ने आशा छ। त्यो आशा कसरी पुरा हुन्छ भने यस्तै चिज हामीले गरिदिउँ भनेदेखि, त्यो चिजलाई हामी पनि यस्तो पनि गर्न सक्छौँ है भनेर देखाइदिउँ भने अब यो गीत जसले हेर्नुहुन्छ उहाँहरूको मन त अवश्य पनि जित्छ। उहाँहरूले दुईजना अरू मान्छेलाई हेर पनि भन्नुहुन्छ नै होला होइन।
ल हेर्न।
किनभने आफ्टर अल यो अब यो डिजिज वर्ल्ड वाइड यसरी बढिरहेछ होइन। अमेरिकामा म कति वर्ष बसेँ, त्यहाँ त कति देखेँ देखेँ यस्तो मान्छेहरू मैले होइन। तर यो डिमेन्सिया भएर भनेको भएर भएको भन्ने मलाई थाहा थिएन। ए बुढेसकाल लाग्यो बिर्सिन थाले यिनीहरूले भन्ने खालको मेरो पनि सोच त्यही नै थियो। अहिले आफ्नै घरमा दुईवटा भयो। अहिले अघि हाम्रो एकजना डक्टरले जसले आश्रम खोलेर बस्नु भएको छ होइन, त्यत्रो सङ्ख्यामा त्यहाँ यसको पेसेन्टहरू हुनुहुँदो रहेछ, उहाँले सेवा गरिराख्नु भएको छ।
18-20 जना हुनुहुन्छ भन्ने कुराहरूमा।
भनेपछि यो चाहिँ एकदमै व्यापक रूपले बढिरहेछ। त्यसले गर्दाखेरि अब यसको बारे हामीले जनचेतना जगाउने काम हामी गीतकार, कलाकार, किनभने यो मिडिया भनेको मासमा जाने चिज हो नि त। गएर भाषण गर्दा मान्छेले सुन्न रुचाउँदैन। अनि त्यहाँ डक्टरले गएर तपाईँले भाषण गऱ्यो भने कुनै ठाउँमा मान्छे 10 जना मान्छे पनि आउँछ कि आउँदैन। ल म आज चाहिँ नि अल्जाइमरको बारेमा तपाईँहरू क्लास लिन्छु, तर यस्तो भिजुअल्ली आउँदाखेरि चाहिँ नि मान्छेहरूमा छिटोभन्दा छिटो पुग्छ सन्देश। त्यसले गर्दाखेरि हामीले यस्तो कामहरू गर्नुपर्छ। म यस्तो चिजहरू गर्न एकदम रुचाउँछु पनि, किनभने अब मेरो दायित्व भनेको त्यही नै हो जस्तो लाग्छ। नाच्ने गाउने हिरो त थुप्रै हुनुहुन्छ नि होइन, नाच्ने गाउने थुप्रै हुनुहुन्छ। अब हामीले अलिकति पृथक समाजलाई केही दिन सक्यौँ भनेदेखि भोलि एउटा सार्थकता पनि, हामी यो क्षेत्रमा लागेको सार्थकता पनि हुन्छ, त्यही सोच हो।
ठिक छ, यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you, thank you.
र जाँदा जाँदै हामीले त अघि पनि हेऱ्यौँ, टु बी कन्टिन्यू पनि तपाईँले पनि भन्नुभयो, हामी अर्को त्यसको भाग पनि हेर्न एकदम आतुर छौँ। सम्भवतः दर्शकहरूले जसले त्यो गीत हेर्नुहुन्छ उहाँहरूले पनि त्यो अर्को भाग पक्कै पनि हेर्न आतुर हुनुहुनेछ।
किनभने यहाँ हामीले चाहिँ नि अब त्यो रोग लागेको प्रसङ्ग मात्रै उठाइदिएका छौँ होइन, त्यसको निराकरण कसरी गर्न सकिन्छ त, अब उनीहरूलाई टेक केयर कसरी गर्ने भन्ने कुरामा चाहिँ नि अस्ति हामी सुटिङ गर्दा गर्दै यो प्रसङ्ग आएको। अब यो हामी यहाँसम्म पुग्यौँ, अब हामीले त्यसको समस्या देखायौँ, अब समाधान के त, किन हाम्रो दायित्व त्यो पनि हो नि त, सुभाष सरको दायित्व त्यो पनि हो। अनि हामी सुटिङ गर्दा गर्दै उहाँसँग कुरा गरेँ, सुभाष सर यसको अब सेकेन्ड पार्ट चाहिँ नि यस्तो हुनुपर्छ, छिटै हुन्छ होला।
हस्, समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.